हेलो हेलो साथीहरू, नमस्कार सबैलाई। आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो समर भ्याकेसनको लास्ट डे हो, त्यसैले अन्तिम दिनलाई पनि रमाइलो बनाउँदै हामी हाम्रो सानो छोरीसँग मलमा गएर गेम खेल्ने र फन गर्ने प्लान गरेका छौँ। छुट्टीभरि धेरै ठाउँ घुम्न, खेल्न र सँगै टाइम स्पेन्ड गर्न पाइयो, तर आज भने अन्तिम दिनलाई पनि एउटा राम्रो मेमोरी बनाएर राखौँ भनेर हामी मलतिर जाँदैछौँ। आजको हाम्रो सानो फ्यामिली एडभेन्चरमा हामीसँग रमाइलो गर्नुहोस्। ल अब सुरु गरौँ। हामी दुवैजना वर्किङ प्यारेन्ट्स हौँ, त्यसैले जापानमा हाम्रो डेली लाइफ धेरै व्यस्त हुन्छ। काम, घरको जिम्मेवारी, बच्चाको केयर, यी सबै कुरा मिलाएर समय निकाल्न कहिलेकाहीँ गाह्रो हुन्छ। जापानिज लाइफ स्टाइल धेरै बिजी पनि हुन्छ। कामको सेड्युल, बच्चाको स्कुल, घरको काम र अरू डेली रेस्पोन्सिबिलिटीहरू सबै मिलाउँदै अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ दिनभरि यति बिजी हुन्छ कि बच्चासँग बसेर राम्रोसँग कुरा गर्ने समय पनि कम हुन्छ। त्यसैले जब स्कुल बिदा हुन्छ, लामो छुट्टी आउँछ, हामी त्यो समयलाई सकेसम्म हाम्रो बच्चाका लागि राख्न चाहन्छौँ। कामबाट छुट्टी भएको बेला हामी सँगै घुम्ने, खेल्ने, नयाँ ठाउँ हेर्ने, बाहिर खाना खाने र साना साना मेमोरी बनाउने प्रयास गर्छौँ। हाम्रो लागि बच्चासँग बिताएको क्वालिटी टाइम धेरै महत्त्वपूर्ण हुन्छ। महँगो ठाउँमा जानु वा ठुलो ट्रिप गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ मलमा गएर केही गेमहरू खेल्नु, सँगै खाना खानु, हाँस्नु र बच्चाको खुसी हेर्नु नै पर्याप्त हुन्छ। आज पनि समर भ्याकेसनको लास्ट डे भएकाले हामी यही समयलाई स्पेसल बनाउन हाम्रो छोरीलाई लिएर मलमा आएका छौँ। अब उनको फेभरेट पार्ट गेम र प्ले टाइम। बच्चाहरू धेरै छिटो ठुला हुन्छन्, त्यसैले अहिले उनीहरूलाई चाहिएको कुरा केवल गिफ्ट वा खेलौना मात्र होइन, हाम्रो टाइम, एटेन्सन र माया पनि हो। काम त सधैँ चलिरहन्छ, जिम्मेवारीहरू पनि चलिरहन्छन्, तर बच्चाको बाल्यकाल भने फेरि फर्केर आउँदैन। त्यसैले हामी बिजी भए पनि सकेसम्म उनीहरूसँग समय बिताउने र यी साना साना पलहरूलाई मेमोरी बनाएर राख्ने प्रयास गर्छौँ। आजको हाम्रो फ्यामिली डेमा हामीसँगै रमाइलो गर्नुहोला। जापानमा वर्किङ प्यारेन्ट्सको हाम्रो सिम्पल एभ्रिडे लाइफ र हाम्री सानी छोरीसँगको फन टाइम आजको भ्लगमा सँगै हेर्नुहोला है त। यदि तपाईँहरूलाई आजको हाम्रो भ्लग मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनुहोला। तपाईँहरूले गर्ने एउटा लाइक पनि हाम्रो लागि धेरै ठुलो सपोर्ट हो। हामी दुवैजना वर्किङ प्यारेन्ट्स भएकाले हाम्रो डेली लाइफ काम, घर र बच्चाको जिम्मेवारीमा नै व्यस्त हुन्छ। त्यसैले हाम्रो फ्यामिली टाइमका यी साना साना मोमेन्टहरूलाई भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्न हामीलाई निकै खुसी लाग्छ। हामी जापानमा बस्दै गर्दाको हाम्रो daily life style, family outing, बच्चासँग बिताएका रमाइला पलहरू, सपिङ, ट्राभलिङ र यहाँको सामान्य जीवन तपाईँहरूसँग सेयर गर्ने प्रयास गर्छौँ। यदि तपाईँहरूलाई हाम्रो जापानिज लाइफ स्टाइल र फ्यामिली भ्लग मनपर्छ भने कमेन्ट गरेर हामीलाई कुन पार्ट सबैभन्दा मन पर्यो भनेर लेखिदिनुहोला। तपाईँहरूको कमेन्ट पढ्दा हामीलाई एकदमै खुसी लाग्छ। तपाईँहरूको सजेसन पनि हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले अर्को भ्लगमा के हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा भन्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरेर हाम्रो यो सानो फ्यामिली जर्नीको हिस्सा बन्नुहोस्। हाम्रो फ्यामिली अझै नयाँ छौँ र बिस्तारै हाम्रो च्यानल ग्रो गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूको एउटा लाइक, कमेन्ट र सब्सक्राइब र सेयरले हामीलाई अझ धेरै मेहनत र मोटिभेसन दिन्छ। र हाम्रो पहिले पहिलेका भिडियोहरू हेरेर लाइक गरेर, कमेन्ट गरेर र सब्सक्राइब गरेर यति धेरै माया र सपोर्ट दिनुभएकोमा मनदेखि नै धेरै धेरै धन्यवाद। यस्तै जापान लाइफ, फ्यामिली मोमेन्ट, बच्चासँगका रमाइला एक्टिभिटी र हाम्रो एभ्रिडे भ्लगका लागि हामीसँगै जोडिनुहोला। अब भिडियोलाई लाइक गर्नुभयो होला है। अझै गर्नुभएको छैन भने छिटो छिटो गर्नुहोला है, बिर्सिनु होला नि फेरि। जापानमा बच्चाहरूका लागि इन्डोर प्ले एरिया पनि धेरै कन्भिनियन्ट छन्।
मौसम जस्तो भए पनि बच्चाहरू सुरक्षित ठाउँमा खेल्न सक्छन् र प्यारेन्ट्सले पनि उनीहरूको साथमा टाइम स्पेन्ड गर्न सकिन्छ। आज हाम्रो सानीले गेम मात्र खेलेकी छैनन्, हामीले पनि उनको खुसीसँग रमाइलो गरेका छौँ। उनी हाँस्दा हामी हाँस्यौँ, उनी एक्साइटेड हुँदा हामी पनि एक्साइटेड भयौँ। यस्तै साना मोमेन्ट्स नै पछि गएर हाम्रो सबैभन्दा सुन्दर मेमोरी बन्नेछन्। जापानमा आनपानमान बच्चाहरूबीच निकै प्रसिद्ध र लोकप्रिय क्यारेक्टर हो। धेरै बच्चाहरूले सानै उमेरदेखि आनपानमानका कार्टुन, सङ, टोइज र विभिन्न एक्टिभिटी इन्जोय गर्छन्। हाम्रो सानी छोरीको सबैभन्दा पहिलो फेभरेट क्यारेक्टर आनपानमान हो। हाम्रो सानी छोरीलाई गेम जोनमा लगेपछि त उनको एनर्जी नै सकिँदैन। एउटा गेम खेलेपछि अर्को गेम, फेरि अर्को, जति खेले पनि उनलाई अझै खेल्न मन लाग्छ। कहिलेकाहीँ हामीलाई लाग्छ अब त थाकिन् होला, तर उनी फेरि नयाँ गेम देखेर दौडिहाल्छिन्। आज आनपानमान गेम जोनमा आएपछि त झन् उनको खुसीको सीमा नै रहेन। आफ्नो फेभरेट आनपानमान देखेर उनी यति एक्साइटेड भइन् कि थाकेको जस्तो नै देखिन्नन्। हामी चाहिँ उनलाई हेर्दा हेर्दै थाकिसक्यौँ, तर सानीको एनर्जी अझै फुल छ। बच्चाको यही खुसी र एक्साइटमेन्ट हेर्नकै लागि पनि हामी छुट्टीको समयमा सकेसम्म उनीहरूसँग धेरै टाइम बिताउन चाहन्छौँ। यी साना साना पलहरू नै पछि गएर हाम्रो सबैभन्दा सुन्दर मेमोरी बन्नेछन्। हेर्नुहोस् त, हाम्रो छोरीले गेम जोनमा कति धेरै रमाइलो गरिरहेकी छिन्। एउटा गेम खेलिसकेपछि अर्को गेम खोज्ने, हाँस्दै हिँड्ने, उफ्रिने अनि फेरि नयाँ गेम ट्राई गर्ने। उनलाई त थकाइ नै लाग्दैन। उनको आफ्नो फेभरेट आनपानमानको गेम जोन भएकाले उनको एक्साइटमेन्ट झन् बढी छ। उनको अनुहारको खुसी र खेल्दा देखिएको एक्साइटमेन्ट हेर्दा हामीलाई पनि निकै खुसी लागिरहेको छ। अब तपाईँहरू पनि हामीसँगै उनको यो फन टाइम इन्जोय गर्नुहोस् है त। उनले त्यहाँ भएका हरेक गेमहरू मन लगाएर खेलिरहेकी छिन् र उनलाई पनि पापाले हेल्प गरिरहनु भएको छ कि गेम कसरी खेल्ने, कसरी गेमलाई इन्जोय गर्ने भनेर पापाले पनि सिकाउँदै हुनुहुन्छ। उनले खेलेको देखिरहँदाखेरि यस्तो लागिरहेको छ कि गेम उनले मात्र खेलिरहेकी छैनन्, हामी तिनजनाले नै यो गेम खेलिरहेका छौँ र साथसाथै इन्जोय गरिरहेका छौँ जस्तो फिल भइरहेको छ। हाम्रो अनुभवमा जापान बच्चाहरूका लागि निकै राम्रो ठाउँ लाग्छ। यहाँ बच्चाहरूका लागि playground, park, indoor play area र फ्यामिली फ्रेन्डली फेसिलिटिज धेरै छन्। बच्चाहरूलाई खेल्दै, रमाउँदै र नयाँ नयाँ कुरा एक्सप्लोर गर्ने धेरै अवसर मिल्छ। आज हाम्रो सानी पनि आफ्नो फेभरेट आनपानमान गेम जोनमा आएर कति धेरै रमाइरहेकी छिन्, तपाईँहरूले देखिरहनु भएको छ। उनलाई यति धेरै मजा आएको छ कि उनी थाकेको जस्तो पनि देखिन्नन्। हाम्रो लागि बच्चाको खुसी, सुरक्षित वातावरण र उनीहरूले नयाँ कुरा सिक्दै रमाइलो गर्न पाउनु सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो।
これいいよ。上乗る？上に。上乗るよ。
आजको समर भ्याकेसनको लास्ट डे पनि धेरै रमाइलो र सुन्दर मेमोरी बनाएर सक्यौँ। हाम्रो छोरीले आनपानमान गेम जोनमा मजाले इन्जोय गरिन् र उनको खुसी देखेर हामी पनि धेरै खुसी भयौँ। आजको भ्लग अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। फेरि अर्को नयाँ भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस् त, बाई बाई।